नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडपछि अस्तव्यस्त भएका सार्वजनिक सेवाहरू क्रमशः नियमित रूपमा सेवा प्रवाहमा जुटिरहेका छन्। अब आन्दोलनमा बानेश्वरको मिन भवनस्थित यातायात व्यवस्था विभागको केन्द्रीय कार्यालयमा भएको तोडफोड तथा आगजनीले सर्भर र मास प्रिन्टर क्षतिग्रस्त भएपछि रोकिएको लाइसेन्सको छपाई तथा वितरण सुरु हुने भएको छ। सुरक्षण मुद्रण केन्द्रले सोमबारदेखि सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई सुरु गर्ने भएको हो। यातायात व्यवस्था विभागका अनुसार प्रारम्भिक चरणमा दैनिक कम्तीमा पनि 500 थान लाइसेन्स छापिनेछन्। हाल करिब 25 लाख ड्राइभिङ लाइसेन्स छाप्न बाँकी रहेकोमा तीमध्ये 12 लाख कार्ड सुरक्षण मुद्रण केन्द्रले 3 देखि 6 महिनाभित्र छापेर विभागलाई बुझाउने योजना रहेको विभागले जनाएको छ। विभागका निर्देशक नरहरि तिवारीका अनुसार छपाई कार्य बनेपा स्थित सुरक्षण मुद्रण केन्द्र मार्फत हुनेछ र छपाई भएको कार्ड विभागले सेवा प्राप्तकर्तालाई वितरण गर्नेछ। केन्द्रले 3 देखि 6 महिनामा 12 लाख लाइसेन्स छापेर विभागलाई हस्तान्तरण गर्ने तिवारीको भनाइरहेको छ। गत भदौ 23 र 24 गते सत्ता ढल्ने गरी भएको जेनजी आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका सरकारी भवन तथा निकायहरू तोडफोड तथा आगजनी गरिएको थियो। सो आन्दोलनका क्रममा यातायात व्यवस्था विभागमा आगजनी र तोडफोड हुँदा लाइसेन्स छपाई मेसिन पूर्ण रूपमा नष्ट भएको थियो। त्यस यता लाइसेन्स छपाई अनिश्चितकालका लागि रोकिएको थियो। यसका कारण वैदेशिक रोजगारीमा जाने श्रमिक र अत्यावश्यक सवारी अनुमति चाहिने सेवाग्राही ठूलो समस्यामा परेका थिए। अब भने सुरक्षण मुद्रण केन्द्र मार्फत छपाई सुरु भएपछि विभागले नियमित सेवा प्रवाह गर्ने तयारी तीव्र बनाएको छ। अहिले 20 लाख भन्दा बढी लाइसेन्स छाप्न बाँकी छन् भने यहाँसम्म कि ट्रायल पास गरेको 2-3 वर्ष बितिसक्दा पनि चालकले लाइसेन्स पाउन सकिरहेका छैनन्। आन्दोलन भइरहेको स्थान नजिकै पर्ने मिन भवन स्थित विभागका कार्यालय पनि तोडफोड तथा आगजनी भएको थियो। त्यसैले विभागलाई प्रभावित बनाएको त्यहाँका कर्मचारीहरूको भनाइ छ। आगजनीमा परेर सर्भर र प्रिन्टर जलेपछि यस सम्बन्धी सेवा बन्द गरिएपछि लाइसेन्स छपाई तथा वितरण सेवा यतिका समयसम्म प्रभावित भएको हो। अहिले दैनिक नयाँ लाइसेन्सको माग 7000 हाराहारी रहेको छ। विभागका एक अधिकारीका अनुसार अहिले 20 लाखभन्दा बढी लाइसेन्स छाप्न बाँकी नै रहेको थियो। त्यसमा लाइसेन्सको रूपमा प्रिन्ट हुनका लागि तयारी अवस्थामा रहेको झन्डै 8 लाख कार्डहरू विभागको कार्यालयमा रहेको थियो। त्यो पनि आगजनीले नष्ट भएको बताइएको छ। त्यसमा प्रिन्ट भइसकेका लाइसेन्सहरू समेत रहेका थिए। अहिले दैनिक नयाँ लाइसेन्सको माग 7000 हाराहारी छ। त्यसमा प्रिन्टरले दैनिक 4000 देखि 5000 सम्म लाइसेन्स छाप्न सक्ने थियो। विभागका निर्देशक नरहरि तिवारीले द्रुत गतिमा परीक्षण भइरहेको बताएका छन्। यसअघि विभागले अत्यावश्यक सवारी लाइसेन्स छापेर वितरण गर्दै आएको थियो, जसमा करिब 25 लाख चालकको सवारी लाइसेन्स छापेर वितरण गर्न सकिएको थिएन। यसमाथि पनि जेनजी आन्दोलनका क्रममा लाइसेन्स छाप्ने मेसिन जले र नष्ट भएपछि लाइसेन्स छपाई अनिश्चितकालका लागि बन्द गरिएको थियो। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा यातायात व्यवस्था विभाग तोडफोड तथा आगजनीबाट पूर्ण रूपमा ध्वस्त भएको थियो। त्यस क्रममा सवारी लाइसेन्स छपाई मेसिन पनि पूर्ण रूपमा क्षति पुगेको बताइएको थियो, जसका कारणले वैदेशिक रोजगारीका लागि विदेश जाने श्रमिक तथा अत्यावश्यक सवारी लाइसेन्स आवश्यक सेवाग्राहीहरू मर्कामा परेका थिए। अब भने विभागले सेवा प्रवाह अघि बढाउने शीघ्र तयारी गरेको हो। विभागले पछिल्लो समय अत्यावश्यक प्रयोजनका लागि मात्रै लाइसेन्स छाप्ने गरेको थियो। फलस्वरूप छाप्न बाँकी रहेका लाइसेन्सको संख्या बढ्दै गएको थियो। तर अब भने लाइसेन्स छपाई गर्न सर्भर निर्माण, प्रिन्टर खरिद र कार्ड पनि खरिद गर्नुपर्ने हुन्छ। आन्दोलनका क्रममा भएको आगजनीबाट प्रभावित भएको विभागले यो सेवा तत्काल खुलाउन चुनौतीपूर्ण हुने विभागका कर्मचारीहरूको भनाइरहेको छ। त्यसैगरी यसअघि यातायात व्यवस्था विभागले छाप्दै आएको लाइसेन्समा चिप जडान गर्ने गरिएकोमा अब भने सुरक्षण मुद्रण केन्द्रबाट छपाई हुने स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्समा चिपको सट्टा क्यूआर कोड प्रयोग हुने बताइएको छ। नयाँ लाइसेन्सको स्वरूप परिवर्तन हुने र त्यसमा क्यूआर कोड प्रविष्ट गर्ने र केन्द्रबाट छाप्न लागि लाइसेन्स पनि स्मार्ट कार्ड नै हुने केन्द्रका उपसचिव गोपाल राज तिमल सिन्हाको भनाइ छ। लाइसेन्स छपाईका लागि।
गत बुधबार मात्रै यातायात व्यवस्था विभागका महानिर्देशक राजीव पोखरेल र केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गाना बीच समझदारी पत्रमा हस्ताक्षर भएको थियो। यातायात व्यवस्था विभागले सेवा प्रवाह गर्न परीक्षण थालेको हो। आजसम्म विभागको सर्भर डेटा लगायतका प्रविधि परीक्षण सकिने र सवारी लाइसेन्स छपाईको खर्च यातायात व्यवस्था विभागले नै बेहोर्ने बताइएको छ। केन्द्रले एउटा लाइसेन्स छाप्दा लगभग 195.17 रुपैयाँ कर बाहेक लागत अनुमान गरेको छ। यो लागत अनुसारको बजेट विभागले केन्द्रलाई उपलब्ध गराउने समझदारी भएको छ।